करिश्मा मानन्धरको छोरी कविता मानन्धरको होइन जुन बडी सेमिङको त्यो कमेन्टहरू होइन अनेकौँ यो दुष्प्रचार गरिराखिएको छ नि होइन, त्यस्ता मान्छेलाई चाहिँ होइन यो साइबर ब्युरोले किन छोडिरहेछ? सबै केटीहरू करिश्मा मानन्धर जत्तिकै सुन्दर हुन्छ भन्ने छैन नि त।
यो केसमा चाहिँ आत्महत्या पनि गर्न सक्छन् कविता मानन्धरले, होइन र?
करिश्मा दिदी जत्तिकै राम्री सुन्दरी छोरी पनि खोज्या होला पब्लिकहरूले होइन, त सबै करिश्मा मानन्धर जतिको हुँदैन क्या। जस्तै इन्डियामा बलिउडमा हेमा मालिनीलाई ड्रिम गर्ल भनिन्छ नि, नेपालमा करिश्मा मानन्धरलाई ड्रिम गर्ल भनिन्छ। कविता मानन्धरजीलाई जो जो व्यक्तिहरूले यसरी बडी सेमिङ गरेको छ नि, म साइबर ब्युरो नेपाल प्रहरीलाई के भन्छु भने होइन, चाँडोभन्दा चाँडो कारवाही होस् क्या। कमेन्ट गरी गरी त्यो केटीलाई होइन आत्महत्या गर्नलाई बाध्य बनाइयो क्या। कतिले होइन प्रोफाइल लक गरे होला मान्यो, प्रोफाइल लकको पनि त पत्ता लगाउनु त सकेला नि त, सकिँदैन। तर त्यसमा मेहनत गर्नु पर्यो। त्यो बेलामा मलाई ए बाम पुड्के ए लसुन पुड्के भनेर टाउकोमा हान्दा मलाई कति के के हुन्थ्यो मलाई थाहा छ नि त होइन। त्यही रिसमा पुरा ट्रेनिङ गरेँ, पुरा बिहान घन्टौँ दौडिन्थेँ। हाम्रो थानकोटमा माता तीर्थ भन्ने कुण्ड छ, अहिले पनि छ नि त, त्यो माता तीर्थ औँसीमा मेला पनि लाग्छ नि, त्यहाँ म 4 घन्टा 5 घन्टा स्विमिङ गर्थेँ कि। चाहे करिश्मा मानन्धर होस्, चाहे कविता मानन्धर होस् होइन, अथवा जोसुकै हो, एबिसिडी जोसुकै होस्, केटी होस् केटा होस्, यो बडी सेमिङ चाहिँ बन्द कि। हाम्रो नेपालमा के छ भने त्यो कमेन्ट गरेपछि होइन मुख छाडेपछि मैले पनि हेरेँ करिश्मा दिदीको त्यो
कमेन्ट हेर्नुभयो तपाईँले?
कमेन्टहरू हेरेको थिएँ नि, कस्तो कस्तो छाडा लेखेको छ कि नराम्रो लेखेको छ त।
नराम्रो लेख्नु भएको रहेछ धेरैजनाले।
त्यो गरेर त्यो फेरि त्यो एउटा कमेन्ट करिश्मा दिदीले हिजो सेयर गरेको पोस्टमा होइन केटीकै छ, पूजा शाह भन्ने छ क्या, त्यो फेक आइडी हो त्यो।
हो, करिश्माजीले के भन्नुभएको रहेछ भन्दाखेरि कम्तीमा जनावर जति विवेक त राख्नुहोस् भन्नुभएको रहेछ।
के भन्नुभयो?
ल हेर्नुहोस्
त्यस्तो लेख्ने मान्छे जनावर पनि होइन क्या। मैले त पहिलेदेखि भन्छु नि, यो सामाजिक सञ्जालमा जो कमेन्ट यस्ता छाडा छाडा लेख्छ नि अरूलाई गिराएर, मैले धेरैचोटि भनेको छु नि, तिनीहरू रिमिक्स बिउबाट जन्मेका सन्तानहरू हुन् क्या।
जय सर, यति बेला कलाकारले सपोर्ट गरेको अवस्था देखिँदैन। करिश्मा मानन्धरलाई पनि सपोर्ट गरिरहेका छैनन्, छोरीलाई पनि सपोर्ट गरिरहेका छैनन्। किन कलाकारहरू किन बोलिरहेका छैनन्? खालि सबिन श्रेष्ठ बोल्नु भएको छ, एकजना चाहिँ कृष्ण मल्ल बोल्नु भएको छ, त्यति होइन?
अनि म चाहिँ को हो त? म चाहिँ कलाकार होइन।
तपाईँले आज बोल्दै हुनुहुन्छ।
कतिवटा क्यामेरा छ यहाँ?
क्यामेरा त छ 20-25 वटा।
अनि हामी कमेन्टको वास्तै गर्दैनौँ क्या, तर सबै त्यो हुँदैन नि त।
होइन, कलाकारले त होइन, कलाकार भइसकेपछि गाली ताली सबै पचाउन सक्ने क्षमता हुनुपर्छ अरे, होइन?
ओके ओके
अनि कलाकारले चाहिँ यति जाबो कमेन्ट आएको भरमा चाहिँ आवाजै उठाउनु पर्ने, होइन? कमेन्ट स्ट्याटस लेख्नु पर्ने
ओके, तिम्रो कुरा माने। ल त्यसमा कविता मानन्धरको फिल्म हेरेर उहाँको ल एक्टिङ मन परेन भने कविता मानन्धर झुर एक्ट्रेस भन्न त पाइयो नि त।
पाइयो।
करिश्मा दिदीलाई अब किन नचिन्नु, म जमानादेखि चिन्छु। म मेरो ग्रुप डान्समा पहिलो फिल्म राजकुमार भन्ने फिल्म थियो, त्यो फिल्ममा नायिका करिश्मा दिदी नै हुनुहुन्थ्यो। उहाँको पछाडि पछाडि म नाचे मान्छे हुँ।
ए
सलल गण्डकी तरौला रोदी घर मादलु घन्काउला भन्ने गीतमा होइन, म त्योभन्दा अझ अगाडिदेखि नै पनि चिन्छु म उहाँलाई होइन। नेपालको एकदमै सुन्दरी नायिकामा उहाँलाई लिइन्छ होइन, एकदम ट्यालेन्टेड नायिकामा लिइन्छ। र त्यही मैले अहिले सुरुमा नि भनेँ नि त, हिजोदेखि त्यो जब मैले यो कुरो थाहा पाएँ होइन, त्यो थाहा पाएदेखि एकदमै किन किन के के भइरहेछ क्या। किनभने करिश्मा मानन्धरको छोरी कविता मानन्धरको होइन जुन बडी सेमिङको त्यो कमेन्टहरू होइन अनेकौँ यो दुष्प्रचार गरिराखिएको छ नि होइन, त्यस्ता मान्छेलाई चाहिँ होइन यो साइबर ब्युरोले किन छोडिरहेछ होइन। अब कलाकारहरूको पनि कलाकार सङ्घ छ, निर्माता सङ्घ छ, निर्देशक समाज छ, चलचित्र विकास बोर्ड नै छ, द्वन्द्व कलाकार सङ्घ छ, नृत्य कलाकार सङ्घ छ, सबले यसमा आवाज उठाउनु पऱ्यो क्या अब। किनभने होइन सबै मान्छे सबै केटीहरू करिश्मा मानन्धर जत्तिकै सुन्दर हुन्छ भन्ने छैन नि त होइन। अब
होइन, त्यसरी बडी सेमिङको चाहिँ किन कुराहरू आयो अहिले बाहिर चाहिँ?
यो नेपालमा हाम्रो कविताजीलाई मात्र होइन कि होइन, धेरैलाई आउँछ, मलाई पनि आउँछ क्या।
ए
जस्तै म हालसालै 7-8 महिना अगाडि बिरामी भएँ, मेरो तिनवटा अपरेसन भयो। त्यसपछि मेरो के भयो भने मेरो जिउ सरसुरुकै घट्यो लगभग 12-15 किलो होइन। तर अहिले आएर मेरो पेट बढ्न थाल्यो क्या, जिउ घटेपछि टाउको ठुलो देखिँदो रहेछ मेरो। अनि मलाई पनि कति मान्छेहरूले होइन ए घन्टा उके उके के भन्छ क्या, त्यो नि बडी सेमिङ हो कि कसो ईश्वर त्यही होला होइन, बडी सेमिङ भने। अनि जस्तै अब कविता मानन्धरको विषयमा नि म के भन्छु भने होइन, करिश्मा दिदी जत्तिकै राम्री सुन्दरी छोरी पनि खोज्या होला पब्लिकहरूले होइन, त सबै करिश्मा मानन्धर जतिको हुँदैन क्या। जस्तै इन्डियामा बलिउडमा हेमा मालिनीलाई ड्रिम गर्ल भनिन्छ नि, नेपालमा करिश्मा मानन्धरलाई ड्रिम गर्ल भनिन्छ, त्यति सुन्दरी होइन। अब करिश्मा दिदी जत्तिकै होइन सुन्दरी हिरोइनहरू त आएका छैनन् मेरो विचारमा, तर होइन सब आफ्नो तरिकाले आफ्नो ठाउँमा सुन्दर हुन्छन् क्या।
आमा जस्तो छोरी हुन सकिनन्, होइन?
त्यो पनि भन्नुहुन्न, कविता मानन्धर पनि आफ्नो ठाउँमा सुन्दर हुनुहुन्छ क्या। मान्छेको हेर्ने दृष्टिकोण हो क्या। तिमीलाई कोही चिज अब उहाँको तिमीलाई राम्रो लागिरहेछ भने मलाई नराम्रो लाग्न सक्छ, फेरि उसलाई राम्रो लाग्न सक्छ, उसलाई फेरि नराम्रो लाग्न सक्छ, एउटै व्यक्ति क्या होइन। जस्तै मैले पनि सामाजिक सञ्जालमा बोल्दाखेरि मलाई ए जयकिशनले सही बोल्यो भनेर मात्र आउँदैन नि त, त मु त मा भनेर पनि आउँछ नि त, गाली आउँदैन होइन। त्यो कारणले मैले भन्नु खोजेको के भने होइन, सबको आफ्नो हेर्ने दृष्टिकोण हो होइन। अब कविता मानन्धरजीलाई जो जो व्यक्तिहरूले यसरी बडी सेमिङ गरेको छ नि, म साइबर ब्युरो नेपाल प्रहरीलाई के भन्छु भने होइन, चाँडोभन्दा चाँडो कारवाही होस् क्या, नत्र साइबर यो ब्युरो भन्ने नै हटाइदिउँ क्या।
नत्र यति बेला त आत्महत्याको प्रयास पनि गर्ने सम्भावना देखिन्छ होइन र?
धेरैले गरेको हुन्छ नि यस्तो चिज।
यो केसमा चाहिँ आत्महत्या पनि गर्न सक्छन् कविता मानन्धरले होइन र?
मैले धेरै पहिला पहिला नै इन्टरभ्यूमा भनेको छु कि होइन, मेरो घर काठमाडौँ थानकोटभन्दा अलिकति पर, मेरो घरभन्दा अलिकति डिस्टेन्समा भएको र टिकटकको एकदमै भाइरल केटी राम्रै हुनुहुन्थ्यो, उहाँले आत्महत्या गर्नुभएको छ। यो कमेन्ट गर्ने मान्छेहरूले यो किन बुझ्दैन क्या, कमेन्ट गरी गरी त्यो केटीलाई होइन आत्महत्या गर्नलाई बाध्य बनाइयो क्या।
ए
अनि यस्तो चिज नेपालीहरू विश्वमा होइन, पहिला पहिला वीर गोर्खाली भनेर चिनिन्थ्यो हामी होइन, पुर्खाहरूले गर्दाखेरि, पुर्खाहरूको बहादुरीले गर्दाखेरि होइन, एउटा खुकुरी नचाएको भरमा होइन अङ्ग्रेजहरूलाई भगाउन सक्ने हाम्रै नेपाली हो। तर अहिले आएर होइन सामाजिक सञ्जालमा होइन छाडा कमेन्ट गर्न च्याम्पियन नेपाली भनेर चिनिन थालिरहेको छौँ क्या। फेरि सबै त्यस्तो छैनन्, राम्रो मान्छेहरू पनि छन् होइन, तर केही समूहहरूले गर्दाखेरि होइन मान्छेहरू डिप्रेसनमा गइरहेको हुन्छन्, फ्रस्ट्रेट भइरहेको हुन्छन्, कतिले आत्महत्या गर्छन् होइन। यस्तालाई चाँडोभन्दा चाँडो कारवाही गर्नु पऱ्यो क्या। यो सरकारले पनि के हेर्छ क्या, चाहे पुरानो सरकार होस्, अहिले त नयाँ सरकार छ नि त। अहिले हाम्रो पहिलाको पत्रकार जगदीश खरेल नै सञ्चार मन्त्री हुनुहुन्छ, उहाँले पनि यसमा एक्सन लिनु पऱ्यो क्या, प्रहरीहरूलाई दबाब दिनु पऱ्यो। एउटा कुनै आइडीले त्यसरी बडी सेमिङ गरेर कमेन्ट लेख्छ भने समाउन सकिँदैन होइन। त्यो कसरी पत्ता लगाउनु, कतिले होइन प्रोफाइल लक गरे होला मानिलिउँ, प्रोफाइल लकको पनि त पत्ता लगाउनु त सकिएला नि त, सकिँदैन। तर त्यसमा मेहनत गर्नु पर्यो। त्यही भएर यसमा चाहिँ होइन सरकार पनि कडा हुनुपर्छ क्या। उनीहरूलाई केही पऱ्यो भने चाहिँ साला सामाजिक सञ्जाललाई बन्द गराइदिन्छन् होइन। अनि सामाजिक सञ्जाललाई बदनाम गराउने मान्छेलाई समाउनु चाहिँ सकिँदैन। कोही आउँछ टिकटक बन्द गराइदिन्छ, अस्ति हालसालै पुरा सामाजिक सञ्जालै बन्द गराइदियो होइन। उनीहरूको टिकटक पहिला किन बन्द गरायो? एउटा एकदमै भाइरल एउटा केटी, उसले 5 नम्बरको फुटबल देखाइदियो टिकटक लाइभमा गिफ्टको लागि। अब उसको बोयफ्रेन्ड रहेछ नेता एकजना, अथवा एकजना थियो कि कतिजना थियो थाहा छैन। उनीहरूले आफ्नो गर्लफ्रेन्डले 5 नम्बरको फुटबल देखायो भनेर टिकटकै बन्द गराइदियो यार। अहिले पनि सामाजिक सञ्जाल किन बन्द गरायो? यो नेताहरूले गाली बढी खान थाल्यो, अब यो सामाजिक सञ्जाललाई बन्द गराइदिएपछि हामीले जसरी पनि जनतालाई पेल्न सक्छौँ, यो नेपाली जनता भनेको भेडा हुन्, पशु हुन् भनेर बन्द गरायो नि त। त्यो बन्द गराउने होइन क्या, सामाजिक सञ्जाल बन्द गराउने होइन, सामाजिक सञ्जालमा यस्ता छाडा मान्छेहरूलाई चाहिँ बन्द गराउने होला नि त, उनीहरू चाहिँ समाउँदैनन्।
फेरि छोरीलाई त थियो कवितालाई होइन, तर करिश्मा मानन्धरलाई पनि यसरी मान्छेले चाहिँ किन नराम्रो भनिरहेछन् होइन?
एउटा बडी सेमिङ जोसुकै होस् क्या, कसैलाई पनि गर्नुहुन्न क्या। जस्तै कोही मान्छे होचो छ भने ओइ डल्ले, ए पुड्के, ए बाम पुड्के, ए लसुन पुड्के भन्ने नि, कतिलाई त्यो पुड्के मान्छे नै मन पर्न सक्छ। मैले कति इन्टरभ्यूमा भनेको छु होइन, म 18 वर्षसम्म मेरो हाइट सानो थियो क्या। म 18 वर्ष हुन्जेलसम्म अहिले पनि थानकोटमा कति मान्छेहरूले मलाई न ओए पुड्के, ओए बाम पुड्के, ओए लसुन पुड्के भन्छ क्या अहिले पनि मेरा सिनियर दाईहरूले, जबकि उनीहरूभन्दा म लम्बु भइसकेँ। त्यो बेलामा मलाई ए बाम पुड्के, ए लसुन पुड्के भनेर टाउकोमा हान्दा मलाई कति के के हुन्थ्यो मलाई थाहा छ नि त होइन। त्यही रिसमा पुरा ट्रेनिङ गरेँ, पुरा बिहान घन्टौँ दौडिन्थेँ। हाम्रो थानकोटमा माता तीर्थ भन्ने कुण्ड छ, अहिले पनि छ नि त, त्यो माता तीर्थ औँसीमा मेला पनि लाग्छ नि, त्यहाँ म 4 घन्टा 5 घन्टा स्विमिङ गर्थेँ कि। हाइट बढाउने मेन तरिका कसलाई थाहा छैन सुन्नु होला, रनिङ अनि स्विमिङले हाइट बढ्छ। मैले चाहिँ त्यसरी बढाएको हुँ। अनि मैले जिम कहिले पनि गरिनँ, त्यही भएर मैले बरु मार्सल आर्ट खेलेँ, मैले केकुसिन कराते खेलेँ, म बुदोकाई कराते खेलेँ होइन, म आफै ब्ल्याक बेल्ट पनि हुँ होइन। तर मैले जिम गर्दाखेरि अलिकति मान्छेको जति बढ्नुपर्ने त्यति बढ्दैन भनेर पहिला पहिला मान्छेले भन्थ्यो, त्यो कारणले गर्दाखेरि मैले जिम कहिले पनि गरिनँ, तर गेमहरू सबै खेलेँ क्या। तर त्यो बेला मलाई थाहा छ क्या, त्यो पुड्के डल्ले बाम अहिले पनि भन्छ मान्छेहरूले मलाई, क्यामेरामा किन हो कुनै मलाई होचो देखिन्छ कि के हो थाहा छैन होइन। मलाई जसले पनि लाइभ देख्नुहुन्छ होइन, ए तपाईँले त पुड्के भन्ठाने, तपाईँ त यत्रो अग्लो हुनुहुँदो रहेछ भन्छ क्या मलाई अहिले पनि। त्यही भएर कसैलाई पनि क्या, चाहे करिश्मा मानन्धर होस्, चाहे कविता मानन्धर होस् होइन, अथवा जोसुकै हो, एबिसिडी जोसुकै होस्, केटी होस् केटा होस्, यो बडी सेमिङ चाहिँ बन्द गर्नु। कि हाम्रो नेपालमा के छ भने त्यो कमेन्ट गरेपछि होइन, मुख छाडेपछि मैले पनि हेरेँ करिश्मा दिदीको त्यो
कमेन्ट हेर्नुभयो तपाईँले?
कमेन्टहरू हेरेको थिएँ, कस्तो कस्तो छाडा लेखेको छ कि नराम्रो लेखेको छ त।
नराम्रो लेख्नु भएको रहेछ धेरैजनाले।
त्यो गरेर त्यो फेरि त्यो एउटा कमेन्ट करिश्मा दिदीले हिजो सेयर गरेको पोस्टमा होइन, केटीकै छ, पूजा शाह भन्ने छ क्या, त्यो फेक आइडी हो, त्यो कन्फर्म छ।
हो,
तर सरकारले चाह्यो भने त्यो फेक आइडी नेपालमा के विदेशमा पसायो भए पनि झिकाउन सकिन्छ के? सकिँदैन? सक्दैन नि। मलाई ल्याऊ प्रधानमन्त्री, मैले हिजोको अन्तर्वार्ता पनि भनेको थिएँ मैले। यदि सरकारले होइन यस्तो चिजमा कारवाही गर्न सक्दैन भने मलाई बना प्रधानमन्त्री के, म गरिदिन्छु। सबलाई यो हाम्रो सुरक्षा निकाय जति छ होइन तिनीहरूलाई परिचालन गर्न नसकेर न हो, नत्र हाम्रो नेपाल प्रहरी भनेको वर्ल्डको टप 5 हो क्या। र यो चिजमा होइन सम्पूर्ण फिल्म लाइनले होइन करिश्मा मानन्धर, विनोद मानन्धर, कविता मानन्धरलाई साथ दिनुपर्छ क्या।
तर करिश्माजीले के भन्नुभएको रहेछ भन्दाखेरि कम्तीमा जनावर जति विवेक त राख्नुहोस् भन्नुभएको रहेछ।
के भन्नुभयो?
ल हेर्नुहोस्,
त्यस्तो लेख्ने मान्छे जनावर पनि होइन क्या। मैले त पहिलेदेखि भन्छु नि, यो सामाजिक सञ्जालमा जो कमेन्ट यस्ता छाडा छाडा लेख्छ नि अरूलाई गिराएर, मैले धेरैचोटि भनेको छु नि, तिनीहरू रिमिक्स बिउबाट जन्मेका सन्तानहरू हुन् क्या। रिमिक्स भनेको के थाहा छ?
बिना बाउका।
बाउको ठेगान नभए क्या धेरैको, तिम्रो नि बिउ पर्यो, ऊ ईश्वरको नि पर्यो, सुजनको नि पर्यो, ऊ ज्याक्सनको नि पर्यो, सागरको नि पर्यो, मेरो पनि पर्यो होइन। रिमिक्स बिउ हुन्छ नि, रिमिक्स बिउकोबाट जन्मिएका सन्तानहरू त्यस्तो हुन्छन् के। दम छ भने अगाडि आएर भन्ने नि, कमेन्टमा भन्ने होइन नि त, होइन? ल करिश्मा मानन्धर मन पर्दैन अरे, मन पर्दैन, ओके, अगाडि आएर भन्नु न। ल मैले त मिडिया पाएको छु, मैले मिडियामा बोलेँ, तर अहिले हरेकको हातमै मिडिया छ क्या होइन। फेसबुक पनि मिडिया हो, युट्युब मिडिया हो, टिकटक मिडिया हो। आएर कि अनुहार देखाएर भन्। जस्तै अस्ति एकचोटि पूजा शर्माको बिहेको बेलामा नि कुरा आएको थियो नि, याद छ? पूजा शर्मा र हाम्रो युद्ध बानियाको त्यो बेला त्यो के कार्की भन्ने केटी थियो नि, याद छ? कता हेरिरहेको छौ?
हजुर।
त्यो अस्ति पूजा शर्मा र युद्ध बानियाको बारेमा नि के के आएको थियो नि, बिहा भएपछि यो यस्तो उस्तो भन्ने आएको थियो नि, त्यो केटीलाई समाएर भन्ने मैले सुनिरहेको छु। कम्तीमा उसले भिडियोमा आएर बोलेको थियो क्या। त्यसलाई यस्ता मान्छेहरूलाई त होइन मिल्छ भने संविधानमा छैन भने पनि होइन नियम कानुन बनाएर होइन यस्तालाई हाल्ने हो क्या आजन्म कैद भनेको। तर यहाँ गर्दैनन् सरकारले। यहाँ त होइन आफ्ना गर्लफ्रेन्डहरूले 5 नम्बरको फुटबल देखायो भने मात्र कारवाही गर्ने हो क्या।
ए
अनि त्यो कारणले गर्दाखेरि म के भन्छु भने होइन यसमा अब सम्पूर्ण कलाकारहरूले आवाज उठाउनु पर्यो, सम्पूर्ण जनताहरूले पनि आवाज उठाउनु पर्यो क्या। किनभने कविता मानन्धर, विनोद मानन्धर, करिश्मा मानन्धरको छोरी हो भने होइन अरूको पनि छोरीहरू छ नि।
तर यति बेला त कलाकारले जय सर, यति बेला कलाकारले सपोर्ट गरेको अवस्था देखिँदैन। करिश्मा मानन्धरलाई पनि सपोर्ट गरिरहेका छैनन्, छोरीलाई पनि सपोर्ट गरिरहेका छैनन्। किन कलाकारहरू किन बोलिरहेका छैनन्? खालि सबिन श्रेष्ठ बोल्नु भएको छ, एकजना चाहिँ कृष्ण मल्ल बोल्नु भएको छ, त्यति होइन?
अनि म चाहिँ को हो त? म चाहिँ कलाकार होइन।
तपाईँले आज बोल्दै हुनुहुन्छ।
कतिवटा क्यामेरा छ यहाँ गनाए।
क्यामेरा त छ 20-25 वटा।
अनि अब 25वटा युट्युबमा आउने भयो, पेजमा समेत गरेर त 50-60वटा आउने भइसक्यो त। म यस्तो कुरामा यो अन्याय अत्याचार छ भने म जहिले पनि आवाज उठाउँछु, भलै मेरो लागि कसैले नबोलोस् त्यो मलाई मतलब छैन। किनभने यस्तो कमेन्टले गर्दाखेरि होइन सबैले कमेन्ट पचाउन सक्छ भन्ने जरुरी छैन क्या। यस्तो चिजमा म एउटा कोही कोही मान्छेहरूको म तारिफ गर्न चाहन्छु। को को थाहा छ?
ऋतु बस्नेत।
पहिले आफैले नाम भन्यो, मैले अफ the camera भनेको थिएँ, उसले त्यो भएर नाम भन्यो होइन। उसलाई पनि कति गाली आइरहेको हुन्छ नि त, तर उसले त्यो कमेन्टको वास्तै गर्दैन।
गाली पचाउने क्षमता रहेछ उहाँमा।
अब केटाहरूमा भन नाम, तिमी नै भन
केटाहरूमा जयकिशन बस्नेत।
ल। अरू म पनि हो, म त कमेन्टै गर्दिनँ।
अरू
हाम्रो पुण्य गौतमजी पनि हो,
हो
सबै हाम्रो सोभित दाई पनि हो, हामी कमेन्टको वास्तै गर्दैनौँ क्या।
होइन, कलाकारले त होइन, कलाकार भइसकेपछि गाली ताली सबै पचाउन सक्ने क्षमता हुनुपर्छ अरे होइन।
तर सबै त्यो हुँदैन नि त। ओके ओके
अनि कलाकारले चाहिँ यति जाबो कमेन्ट आएको भरमा चाहिँ आवाजै उठाउनु पर्ने होइन, कमेन्ट स्ट्याटस लेख्नु पर्ने
ओके, तिम्रो कुरा माने। ल त्यसमा कविता मानन्धरको फिल्म हेरेर उहाँको ल एक्टिङ मन परेन भने कविता मानन्धर झुर एक्ट्रेस भन्न त पाइयो नि त।
पाइयो
करिश्मा मानन्धरको पनि होइन फिल्म हेरेर तपाईँले अब उहाँलाई त खोट लाउने ठाउँ नै छैन फेरि होइन, आलोचना गर्ने त्यहाँ हो नि त। अनि त्यो के अरे होइन बडी सेमिङ गरेर त यो यस्तो मोटी, यो यस्तो मोटे, यो यस्तो पुड्की, यो यस्तो पुड्के, यसको दाँत यस्तो बिग्रियो, यसको यो आँखा यस्तो भएको, यो चाहिँ आलोचना हो त। नेपालीहरूमा हाम्रो पुर्खाले संसारमा वीर गोर्खाली भनेर चिनाएको नेपाली हामी यही हो त।
होइन। धेरैजना चाहिँ नेपालीहरूको काम छैन क्या, काम छैन, त्यही भएर कमेन्ट गर्छन् होइन।
मैले भन्नु खोजेको त्यो हो क्या।
त्यही भएर नेपाली रोजगार पाउनु पर्यो, रोजगार पाइरहेका छैनन् होइन, काम छैन नि त नेपालीहरूको, के गरौँ के गरौँ हुन्छ, अनि यस्तै कमेन्ट गर्ने बस्ने।
अनि त्यस्तो कमेन्ट गर्नु सट्टा त अरू कसैको बारी खन्न गयो भयो नि त, कम्तीमा पैसा त आउँछ। ल त्यस्तो काम पाएको छैन भने म कहाँ होस्, म बारी खन्न दिन्छु, मेरो खेत खन्न दिन्छु ल, अथवा मेरो अफिसमै काम दिउँला। यस्ता मान्छेको सपोर्ट नलिऊ क्या, किनभने यस्ता मान्छेहरू भनेको अपराधी हो क्या।
अपराधी नै हो।
अपराधी ज्यान मार बलात्कारी भन्दा ठुला हुने यिनीहरू भने। यिनीहरू फेरि धेरै छैन, सबै नेपाली कहाँ त्यस्तो हुन्छ? हामी नेपाली भनेको होइन मनका मान्छे हुन्छौँ क्या।
एउटा सानो बच्चा बिरामी भयो भने वर्ल्डबाट यहाँ अरूमा पैसा उठ्छ 5 दिनमा। यस्ता नेपाली पनि छन् नि त। तर केही सीमित केही वर्ग क्या, तिनीहरू कामै यस्तो घटिया कमेन्ट गर्ने हो क्या। त्यो फेरि कविता मानन्धर र करिश्मा मानन्धरलाई मात्र होइन क्या, तिमीहरूलाई पनि आउन सक्छ, उनीहरूलाई पनि आउन सक्छ, सबलाई आउन सक्छ क्या। यस्तो चिजमा आवाज नउठाए कस्तो चिजमा उठाउने?
होइन, हामी त पचाउँछौँ, फेरि हामी त पचाउँछौँ।
पचाउनेले पचाउँछन् होइन, तर पचाउन नसक्ने नै हुन्छ। मैले उदाहरण दिएँ त, मेरो घरभन्दा मुनिको एकजना केटीले आत्महत्या गर्यो। अनि फेरि फिल्म लाइनको तिमीले कुरा गर्यौ नि, फिल्म लाइनका पत्रकारहरूले यहाँ बडी सेमिङ गरेको कुरा पहिला आएको होइन। हाम्रो महापत्रकार प्रकाश सुवेदीले बडी सेमिङ गरे होइन पूजा शर्माको, बिर्स्यौ? अनि फिल्म लाइन बोलेन भन्छ नि, फिल्म लाइनका मान्छेहरू त उल्टो गर्छन्। म कुनै फिल्मको प्रिमियरमा गएँ भने मलाई बडी सेमिङ हानिदिरहेको हुन्छन्। अहिले 7-8 महिनादेखि मैले भनेँ नि त, ए पहिला 82 किलोको मान्छे अहिले 70 किलो छु भने मतलब कति घट्यो? 12 किलो। 12 किलो जिउ घट्यो। तर अब खाने बेला टन्न खाइन्छ, म आफ्नो मुख बानी पानी छैन। अनि बढ्ने के हो? पेटै बढ्ने हो। अनि मान्छेले के भन्छ भने अब भुँडी भ्यात्त आयो भन्छन् होइन, आयो त आयो, मेरो आयो तिमीहरूको आयो भनिदिन्छु कि म त पचाउँछु नि त होइन। जिउ अलिकति सानो छ, टाउको ठुलो हुन्छ, घन्टाउके देखिन्छ क्या, घन्टाउके भन्छन्। अथवा म त्यो मेरो इन्टरभ्यू मुनि पुड्के बाम पुड्के कति तिमीहरूले पनि देखा होला हौ। म त सबैलाई च्यालेन्ज गरेर नाम बोलाउँछु त होइन। यहाँ कति यत्रो 25-30जना मान्छे छ, यहाँ मध्येमा मेरो विचारमा सबभन्दा अग्लो म र सुजन होला। सुजन के हो यत्रो 20-22जनामा? तर मलाई पर्दामा होचो देखिँदो रहेछ, मलाई थाहा छैन किन देखिन्छ कुनी। अब पहिला पहिलाको फिल्महरूमा अलि 6.5 फिटे हिरोहरू बढी थिए, अनि उनीहरूसँग सँगै खेल्दाखेरि मलाई सानो देखिने स्वाभाविकै हो, त्यो कारणले पनि हुनसक्छ होइन। यहाँ झन्डै झन्डै लगभग 6 फिटको मान्छेलाई यहाँ बामपुड्के भनेर मुनि कमेन्ट गरिन्छ। मैले रक्सी खान छोडेको 5 वर्ष भयो, तिमीहरूलाई पनि थाहा छ नि त। तर अहिले पनि मलाई जडाया भन्छ क्या, यो पनि ह्यारेसमेन्ट हो नि त होइन। जस्तै कमेडी नेपालमा थुप्रै के अरे होइन चलेको कमेडी सोहरू छ, त्यहाँ कुनै पनि कमेडी सोहरूमा होइन जयकिशन बस्नेत जस्तो जड्याले होइन 5 वर्षदेखि रक्सी छोडाएछ भनेर काहीँ पनि तारिफ भएको छैन। कि देखाएको छौ तिमीहरूले? के कसैले देखाएको छ? खालि जड्या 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 भन्छ क्या, उडाइरहेछ।
उडाइरहेछ।
यो हाम्रो नेपाली समाजै त्यस्तो भइरहेछ क्या। अब यो करिश्मा मानन्धर र कविता मानन्धर, विनोद मानन्धरलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने होइन, तपाईँहरूको साथमा हामी छौँ, हाल्नुहोस् यस्तालाई होइन।
तपाईँको सुझाव के छ?
फेरि यहाँ केस हालेर मात्र हुँदैन क्या, मैले पनि कतिजनालाई केस हालेको छु, टिकटकका होस्, फेसबुकका होस् होइन, युट्युबका होस्, कारबाही नै हुँदैन।
तर कारवाही हुँदैन।
झकझकाइ राख्नुहोस्, मेरो नम्बर छँदैछ, फोन गर्नुहोस्, रातको 2 बजे भने पनि म चाहिँ आउन तयार छु क्या।
उदाहरणको लागि एलिना चौहान
के एलिना चौहान के हो?
होइन, कमेन्टहरू धेरैले गरेछन् उहाँलाई होइन, नराम्रो कमेन्ट गरे पनि उहाँले त कमसेकम साइबर मिस
हो एलिना चौहानले पनि राम्रो गरेको थियो, उसले त जसो गर्छ उसले पनि सार्वजनिक गरिदिइरहेको थियो, कतिले माफी माग्यो फेरि त्यहाँ। यो चिजलाई त्यो बेला पनि मैले भनेको थिएँ एलिना चौहानले जे गरिरहेको छ ठिक गरिरहेको छ भनेर। एलिना चौहानलाई तर दुर्भाग्य चाहिँ के भने होइन, एलिना चौहानलाई फलो गर्दै कति ठगहरू पनि त्यस्तै गर्न आइरहेको थियो कि फेरि। ठगहरूलाई नेपालमा त ठगहरूलाई पनि ठग भन्न पाइँदैन क्या, चोरलाई चोर भन्न पाइँदैन। यहाँ ल अहिले नेपालको सहकारी ठगहरूलाई ठग भन्नु त हामीले मुनि कति गाली आउँछ। जनताको सेन्टिमेन्टसँग ब्ल्याकमेल गरेर होइन चन्दाको धन्दा गर्ने कलाकार होस्, अभियन्ता होस्, समाजसेवी होस्, कलाकार होस्, उनीहरूलाई हामीले के भनौँ त, कति गाली आउँछ होइन। अनि यो सबै हाम्रो समाजै के भइरहेछ थाहा नै छैन क्या। यस्तो ताल भयो भने होइन यहाँ कोही सत्य हुँदैन क्या। यो सायद यो देश नै होइन, यो भगवान्ले मात्र जोगाइदिएको देश हो क्या, नत्र हामी सबै नेपाली भन्दिनँ होइन, अधिकांश नेपाली हामी यति घटिया हुँदै गइरहेछौँ कि होइन।
फेरि कसैले फेरि पैसा
अब सबभन्दा फोहोर सहर कहाँ भन्यो नेपाल, सबैभन्दा भ्रष्टाचारी देश कुन भन्यो नेपाल होइन। भगवान्ले त धरतीको स्वर्ग बनाएर पठायो नि यो देशलाई, तर हामी नेपालीहरूले त्यो नेताहरू भ्रष्टाचार गर्ने नेताहरू कर्मचारीहरू पनि त नेपाली त नेपाली हो नि त होइन। तिनीहरूलाई भोट हाल्ने हामी जनता पनि त नेपाली हो नि त होइन। यो सब हाम्रो धरती भगवान्ले धरतीमा स्वर्ग बनाएर पठायो नेपाललाई, तर यसलाई नर्क कसले बनाइरहेको छौँ हामी आफैले के। त्यही भएर करिश्मा मानन्धर, विनोद मानन्धर, कविता मानन्धरलाई मेरो चाहिँ साथ छ। रातको 2 बजे बोलाउनुहुन्छ कहीँ होइन, बोल्नुपर्छ भने नि म रेडी छु, कहीँ फाइट खेल्नै पर्छ भने नि तयार छु होइन, कसैलाई ठोक्न पर्छ भने नि तयार छु, कहीँ कुटाइ खानुपर्छ भने नि तयार छु होइन, म त एकदम तयार छु।
तपाईँ साथ दिन तयार हुनुहुन्छ होइन?
पछाडि हट्नु न तपाईँ चाहिँ।
त्यो जसले कमेन्ट गरिरहेको छ नि त्यो म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु होइन, त्यस्ता मान्छेहरूलाई तुरुन्त कारवाही गरियोस् के, सकिन्छ के, सक्दैन भने छोडिदिने के। जनतालाई किन आश्वासन देखेर नि हामी सुरक्षा दिन्छौँ भनेर। मैले उदाहरण दिइरहेको छु, मेरो छिमेकी एकजना आत्महत्या गरेर मरिरहेको छ यार, कमेन्ट सहन नसकेर होइन,
स्टाटसकै कुरा गर्ने हो भने चाहिँ यति बेला धेरैजना कलाकारले चाहिँ फेक आइडी बनाएर होइन, कलाकारको फेक आइडी बनाएर पैसा मागिरहेको पनि देखिरहेको छौँ हामीले होइन। स्टाटस पनि आएको आइछ, हालेको हाले गर्नुभएको छ स्क्रिनसटहरू होइन, तपाईँले हेर्नु भएको छ।
हेरेको छु मैले।
जस्तो रिमा विश्वकर्माले हाल्नुभयो, के के अधिकारीले हाल्नु भएको छ, धेरैजनाले हाल्नु भएको छ। यस्ता व्यक्तिहरू पनि जन्मिन्छन् है नेपालमा।
त्यही भने अब यो के गरिरहेको छ नि थाहा छैन क्या, तर त त्यो त होइन, कसैले त्यसरी माग्यो भने त्यो त आफैले बुझ्नुपर्ने हो क्या जनताहरूले होइन। को भनेर नाम के के अधिकारी, के के अधिकारीले आशिषलाई म्यासेज गरेर आशिष मलाई चिन्दै नचिने तिमीलाई त चिन्छ होइन, मैले उदाहरण दिएँ, आशिष मलाई यति हजार रुपियाँ हालिदियो भनेर तिमीले बताउनु भएन नि त होइन, त्यो हो नि त।
के के रिमा विश्वकर्मा।
किनभने अहिले सबै चन्दाको धन्दाले चलिरहेको छ नि त। अब यहाँ नेपालमा के भयो भने होइन, काम गरेर खाने मान्छेहरू सब सधैँ ग्राउन्डमै जिरो जिरो, जस्तै तिमी हामी जस्तै, तर यहाँ चन्दाका धन्दा गर्नेहरू पुरा करोडौँको कारमा, ठगहरू करोडौँको कारमा, करोडौँको बिल्डिङमा होइन। त्यही भएर जनताहरूले के सोच्यो भने अब यस्तै त यस्तै धन्दा गरौँ भन्ने सोच्यो होला, त्यो पनि हुनसक्छ। त्यही भएर यो चिज सबै कन्ट्रोल गर्ने भनेको नेताहरू भनेको राजनीति गर्ने नेताहरू होइन, उहाँहरूले हो कन्ट्रोल गर्ने। तर असल त
अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
सुशीला कार्की किन,
अहिलेको सञ्चार मन्त्री
जगदीश खरेल
खै त उहाँहरूले आवाज उठाएको छैन नि होइन,
उठाउ, त्यही भएर त हामीले यहाँबाट पुस गरिरहेको छौँ त होइन। यो पालिको सरकारले त केही पनि गर्दैन, गर्दैन।
गर्दैन क्या है। होइन, जुन सरकार आए पनि कामै नगर्ने के भएको हो?
त्यो त छान्न जान्नु पऱ्यो नि त, मलाई बनाउनु पर्थ्यो नि त प्रधानमन्त्री, मलाई बनाउनु पर्थ्यो नि गृहमन्त्री, किन नबनाएको? फेरि म भनेर हिजो पनि भनेको छु, म भनेर म भने होइन क्या, हामी सबै मध्येमा को छ राम्रो त्यो म भने हो कि मैले। यहाँ त जो डलरे छ त्यही मन्त्री, त्यही नेता, जो एनजिओ आइएनजिओका झोले झाम्टे हुन्छन् उनीहरू नै मन्त्री, उनीहरू नै नेता होइन। अहिले त त्यही एनजिओ आइएनजिओका कार्यकर्ता, झोले कार्यकर्ता हुन्छ नि, उनीहरू मन्त्री बनाउने खेलमा छन् अहिले।
हो।
अनि यो सरकारबाट के आशा गर्ने? अनि त्यही भएर सरकारले के गर्ला मलाई थाहा छैन होइन, तर सम्पूर्ण कलाकारहरूले करिश्मा दिदी, विनोद मानन्धर, कविता मानन्धरलाई साथ दिउँ, त्यही भन्न चाहन्छु।
कविताको।
हवस् त, धन्यवाद, नमस्ते।
हस्, thank you so much.